दर्शकवृन्द नमस्कार। विशेष गरी ममता काफ्लेको समसामयिक घटना अवस्था, वस्तु अवस्थाको विषयमा कुराकानी गर्नको निम्ति हामीसँग यति बेला सञ्चारकर्मी विश्वास थापा हुनुहुन्छ। विश्वासजी, स्वागत छ।
हस्, नमस्कार हजुर, धन्यवाद धेरै।
गत 24 तारिकमा नै ममता काफ्लेको विपक्षमा अथवा ममता काफ्लेको पक्षमा जसले मुद्दा लडिराखेको थियो भर्जिनिया राज्यको विरुद्धमा नरेश भट्टका पक्षका वकिलहरूले the frank motion भनेर दर्ता गरेका थिए। यसको अपडेटहरू जनताले त्यति जानकारी पाएनन्। अब सम्भवतः नेपालमा अत्याधिक पानी पर्यो, मिडियाकर्मीहरू पनि सबै त्यतातिर व्यस्त भए, त्यो हुनाले पनि होला।
कायम हो नि।
के छ सर, पछिल्लो अपडेटहरू केही छ यसमा?
हुन्छ, धन्यवाद छ प्रश्नको लागि। हामीले पनि भिडियो बनाउनु पाएन, अरू यही अब हामी बाढी पहिरोमै व्यस्त भयौँ रिपोर्टिङ गर्ने क्रममा।
हजुर।
अब साथसाथै अब यो केसलाई पनि अहिले संसारभरिका मानिसहरूले हेरेका छन्, जस्टिस फर ममता भनेर ममताको लाई न्याय चाहिँ पाउनुपर्छ, ममता हराएकी होइनन् र ममता चाहिँ पहिला चाहिँ अब फाइन्ड ममता, ममता पत्ता लगाऊ भनेर अभियानहरू भए। अब यो ममता चाहिँ लगभग चाहिँ उनको अब टुक्रा टुक्रा लास बनाएको भनेर चाहिँ प्रहरीले भनिसकेको छ, सिज नो मोर भनेको कारणले पनि अब ममताको न्याय चाहिँ के हुनुहुन्छ, उचित न्याय चाहिँ पाउनुपर्छ भनेर चाहिँ सारा संसारका मानिसहरूले यो गर्ने क्रममा अहिले चाहिँ के अपडेट भइरहेको छ भन्ने चाहिँ कुरा गरिरहेका छन्। यसमा चाहिँ धेरै चाहिँ त्यहाँका अमेरिकाका पत्रकारहरू लुइटेलजी लगायत चाहिँ सच्चीजी मैनाली लगायतकाले चाहिँ अपडेटहरू दिइसक्नु भएको छ, उहाँहरूलाई धन्यवाद छ। साथसाथै अरू पनि त्यहाँ धेरै व्यक्तित्व हुनुहुन्छ, बिनाजी लगायत होइन, त्यसपछि सोमनम भन्ने बहिनी पनि हुनुहुँदो रहेछन्, अर्को चाहिँ विनिता भन्ने होइन लगायत धेरै त्यहाँ चाहिँ अब यो मुद्दालाई चाहिँ एउटा किनारा लगाउने एकजना चाहिँ अब एकजना भाइ पनि यसमा सक्रिय भएको देखिन्छ, फाइन्ड ममता भनेर अभियान उनले एउटा चाहिँ क्याम्पेन चलाएको देखिन्छ होइन, ममतालाई चाहिँ न्याय दिनुपर्छ भनेर उहाँहरूले अपडेट दिइसक्नु भएको छ। यसमा चाहिँ अब तपाईँले भनिसक्नुहुन्छ फ्रेङ्क यो मोसन दर्ता गरिएको छ। यो मोसनले चाहिँ के हुन्छ भने जुन उनलाई चाहिँ वारेन्ट चाहिँ गरेको थियो, सर्च घर एउटा सर्च वारेन्ट र त्यसपछि उनलाई चाहिँ पक्राउ पर्ने पुँजी, पक्राउ पुँजी जुन जाहेर गरेको थियो त्यो दुइटै नै यिनीहरूको अवैध छ भनेर दुईपल्ट यिनीहरूले चाहिँ कोसिस गरे यो सुनवाई फेरि हुनुपर्छ, यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ र उचित चाहिँ फैसला हुनुपर्छ भनेर उहाँको पक्षले 7 पटकसम्म चाहिँ यो चाहिँ सुनवाईको लागि बहसको लागि चाहिँ ल्याएको देखिन्छ। यो गर्दाखेरि उनीहरूले के छ भने अब जसरी हुन्छ, जुन प्रकारले हुन्छ, जुन जुन चाहिँ कानुनका छिद्रहरू, जुन जुन प्रकारको चाहिँ पहिलाको चाहिँ ऊ भएको छ त्यसलाई टेकेर हुन्छ कि यस्ता फ्रेन्ड्स यसलाई मोसनको यस्ता कुराहरू टेकेर हुन्छ, उहाँहरूले चाहिँ मुद्दा दर्ता के अरे ऊ गर्ने, सुनवाई गर्ने, त्यसपछि एक प्रकारले बहस चलाउने र उनलाई चाहिँ छुटाउने उहाँहरूको प्रयास जारी छ। 7 पटक उहाँहरूले हालिसक्नु भएको छ नरेशका वकिलपट्टिले भने यता चाहिँ यताको फेरि जति मुद्दा हाले पनि फेरि यताको वकिलले चाहिँ समय अवस्था र परिस्थिति हेरेर चाहिँ प्रमाणहरू दिएको देखिन्छ। जस्तो कि योभन्दा पहिला चाहिँ उनलाई छुटाउनुपर्छ, धरोटी पक्कै दिनुपर्छ, धरोटीबाट छुट्नुपर्छ भनेर उनीहरूले भएको थियो भने यहाँ यतापट्टिका चाहिँ ममता पक्षका वकिलहरूले चाहिँ फेरि टाइमलाइनका उनको पुरै फिगर देखाइयो, उनी कहाँ गएका थिए, के गरेका थिए, यो समयमा यस्तो, यो समय फोन गरे, यो समय यो फोन यहाँ थियो भनेर चाहिँ एउटा टाइमलाइन उसको चाहिँ जुन त्यो घटनाक्रम भएको टाइमलाइन त्यो देखाएको थियो, त्यो टाइमलाइनले गर्दा चाहिँ उनलाई चाहिँ धरोटी मिलेन। उनलाई चाहिँ समाजमा, कम्युनिटीमा
त्यो अदालतको त्यो बहसपछि त नरेश भट्टले नै ममता काफ्लेलाई काटमार गरेका हुन्। त्यो पनि यति क्रूर कि एउटा जीवित मान्छेलाई खसी काटे जस्तो टुक्रा टुक्रा पारेर झोलामा पोको पार्यो भन्ने माइन्डसेटसम्म त्यति बेला भयो।
भन्ने त प्रमाणित भइसक्यो। हो पुग्यो। किन भन्दा त्यहाँ कसरी बुझ्यो, त्यहाँ त भाइ, उहाँको भाइ दाइ रुनु भएको छ अदालतभित्रै, त्यहाँको मान्छे रोएको छन्। उनले त्यहाँ चाहिँ अदालत चाहिँ त्यहाँ के प्रस्तुत गर्यो भने उनले चाहिँ 10वटा पोका बोकेका छन्। 10वटा पोका बोक्नुको अर्थ के भन्दा त्यहाँ त अब कुखुराको मासु होइन, खसीको मासु होइन, गाईको मासु होइन, त्यहाँ चाहिँ उसले मान्छेको नै उसले त्यहाँ हत्या गरेर त त्यो बोकेको भनेर धेरैले त्यो महसुस गरे र उनीहरूको डाको छोएर रोए होइन। सबै सारा संसार जसले गर्थ्यो यसले चाहिँ त्यसमा नै बिचरा त्यो ममतालाई अब यो पछिल्लो समयमा एकजना त्यही अब सचिव मैनाली चाहिँ पत्रकारज्यू होइन, एकदम राम्रो प्रस्तुत उहाँको छ। उहाँले चाहिँ एकजना उहाँको ममताको ल त्यसपछि नरेशको मिल्ने साथीलाई फेरि अन्तर्वार्ता पछिल्लो समय ल्याएको देखियो। उनले त्यहाँ के भनेका रहेछन् भन्दाखेरि यो नरेश भन्ने यो माइन्डसेट उसको कस्तो रहेछ भन्दाखेरि उसले त बिहे त गरिहाल्यो, तर उहाँ ऊ अमेरिकामा छ, यता ऊ त अमेरिकामा हुँदाखेरि उसका सबै फोनहरू ब्लक गरेको। ममतामा जुन जुन माध्यमबाट छ नि जस्तै फेसबुक हुनसक्छ, वाट्सएप हुनसक्छ, भाइबर हुनसक्छ, जुन जुन माध्यम छन्, फोन हुनसक्छ, सम्पूर्णमा उसलाई ममतालाई ब्लक गरेको। श्रीमती यहाँ छिन्, उसले उहाँबाट ब्लक गर्यो।
हजुर,
अनि त्यसपछि चाहिँ ममताले चाहिँ अब त श्रीमानलाई केही भइहाल्यो कि, फेरि उनी चाहिँ एकदमै पति भक्त होइन, पतिलाई एकदमै माया गर्ने, बाबुआमाले बिहे गरेर दिएको, आफूले रोजेको, आफूले चाहिँ सामाजिक सञ्जालबाट भेटेको, माया प्रीति लगाएको, उनको सायद ममताको पहिलो लभ हुनुपर्छ यो फर्स्ट लभ। तर नरेशको त्यो फर्स्ट लभ देखिएको देखिन्न यहाँ। उनी चाहिँ मायामा चुकेका छन्। उनी चाहिँ सेन्सरिटी आफ्नो जुनप्रति, आफ्नो श्रीमतीप्रति फोन नउठाउने, ब्लक गर्ने।
सिन्सियरिटी पनि देखिएन होइन आफ्नो प्रेमप्रति, विवाहप्रति।
त्यसपछि त्यो साथीलाई चाहिँ उनले चाहिँ फोन गरेर चाहिँ नरेशलाई के भयो, प्लिज तपाईँले चाहिँ यसो बुझिदिनुहोस् न भन्दाखेरि नरेशलाई गएर त्यो साथीले भनेछन्, तिमीले चाहिँ किन आफ्नो श्रीमतीलाई, तिमी आफ्नो बिहे गरेको श्रीमती छ, ब्लक गर्न मिल्छ भनेर त्यो साथीले चाहिँ हकारेर सम्झाएको बुझाइ गरेको देखिन्छ। र त्यो व्यक्तिलाई फेरि के भन्छ भने अर्काले साथीले उसलाई केही सम्झायो भने ऊ चाहिँ एउटा उसको पारो तातिहाल्ने रहेछ, उसलाई चाहिँ फेरि थर्काएर चाहिँ फेरि अन गरेर चाहिँ तिमीले चाहिँ किन चाहिँ त्यो मान्छेलाई तिम्रो साथीलाई भन्न लगायो भनेर चाहिँ ऊ चाहिँ त्यो एक प्रकारको उसको त्यो बिहेभ हेर्नु न, यस्तो प्रकारको चाहिँ एउटा चाहिँ श्रीमान हुने योग्य, एउटा केटीलाई आदर गर्न नसक्ने, आफ्नो श्रीमतीलाई इज्जत गर्न नसक्ने समस्या त जहाँ पनि छ नि। कुन चाहिँ परिवारमा समस्या छैन, कुन चाहिँ उसमा छैन। अब त्यो हुँदै गर्दा उनले चाहिँ त्यस साथीसँग के सल्लाह गरेछन् भन्दाखेरि यो ममता चाहिँ गरिब बाबाआमा हुन्, तपाईँ हामीले उहाँको बाबाआमा देख्यौँ, बिचरा चाहिँ तल्लो चाहिँ अन्डरग्राउन्डमा बाबाआमाले चाहिँ पसल थापेको देखियो, चिया बेच्नुहुन्छ, हामीलाई पनि ल चिया खाएर जानुहोस् भन्दै हुन्थ्यो बिचरा होइन, दारी झसक्क पाल्नु भएछ, कस्तो इमान्दार मान्छे होइन।
चिया बेच्नुहुन्छ, दुध बेच्नुहुन्छ।
त्यस्तो चाहिँ अब ठेलामा योभन्दा पहिला उहाँले ठेलामा तरकारी फलफुल के के बेच्नुभयो, त्यहाँका मान्छेहरू हामी सबैलाई थाहा छ। यस्तो इमान्दार र दुःख उहाँले भन्छ, मैले मेरो छोरीलाई कति दुःख गरेर चाहिँ तरकारी बेचेर, ठेला ठेलेर, चिया बेचेर मैले पढाएको छोरी भनेर उहाँले भन्छ। अनि यो नरेशले के भन्छ त्यो साथीलाई चाहिँ, यो न चाहिँ ममता चाहिँ काफ्ले चाहिँ एकदम गरिब रहेछन्, उनी चाहिँ गरिबप्रति चाहिँ उनको चाहिँ के रहेछ भने एउटा चाहिँ वितृष्णा रहेछ, अनि यिनी गरिब हुन्, त्यस कारण म अब धनी केटी बिहे गर्छु, नर्स पढेको, डक्टर भएको, ठुलो पैसा कमाउने, ठुलो मान्छे भएको, ठुलो पदमा पुगेको मान्छेलाई चाहिँ म चाहिँ बिहे गर्छु र त्यसपछि म पैसा कमाउँछु, यो ममतालाई म छोडिदिन्छु भन्ने कुरो साथीसँग गरेको।
केटी खोज्देऊ मलाई भनेर पनि भनेको देखियो होइन त?
केटी खोजिदेऊ मलाई, अर्को खोजिदेऊ भनेर। ल हेर्नु त, यस्तो मान्छे जो चाहिँ आफ्नो श्रीमती भन्दा ठिक छ, उनलाई अब केटी खोज्यो भन्न त पायो उसले, तर त्योभन्दा पहिला चाहिँ डिभोर्स हुने प्रक्रिया हुनसक्छ वा छोटपर्त हुने त्यो प्रक्रिया जे पनि छ नि त, घर परिवारमा सरसल्लाह किन मिलेन, कसो मिलेन त्यो भन्ने कुरा उसले त नगरिकन अब केटी खोज्यो भने त्यो साथी पनि तर्स्यो अरे।
अँ
के भन्यो भने ओहो आफ्नो श्रीमती छँदैछ, केटी खोज्यो भनेपछि त यो चाहिँ के अरे दालमा कुछ कालाए भन्छ नि, त्यो मान्छेलाई चाहिँ त्यो साथीले चाहिँ पत्ता लगाएर यो मान्छेमा समस्या छ, यसले चाहिँ पछि चाहिँ केही न केही हानि हुन्छ भन्ने त्यो साथीले चाहिँ अन्दाज गरेको पनि, एउटा अनुमान गरेको पनि उनले त्यो यथार्थ कुरा चाहिँ ल्याएका देखिन्छन्।
अँ
त्यस कारण चाहिँ अर्को साथीले के भन्छ नि, उनकै एउटा साथीले यो मान्छे चाहिँ केटीप्रति यति क्रेजी कि उसलाई चाहिँ राम्रा राम्रा केटीहरू चाहिने, केटीका चाहिँ सँग बस्दाखेरि ऊ रमाउने, अनि उसँग चाहिँ सम्बन्ध स्थापित गर्दा ऊ रमाउने, अब उसले चाहिँ त्यो गाडी हाँक्दै पनि मलाई चाहिँ वाह त खुवारीले यस्तो भनिन्, कुइरीले यस्तो भनिन्, मलाई चाहिँ वाह भनिन्, त्यो भनिन् भनेर भिडियो हामी सबै सामाजिक सञ्जालमा हेर्न सक्छौँ त्यो पनि। त्यसकारण चाहिँ यस्तो पति नरेश भट्ट जस्तो पति चाहिँ कसैले नपाओस्, फुल जस्ती होइन, एउटा सोझी इमान्दारी आफ्नो श्रीमानको खुट्टा ढोगेको देखिन्छ। उनी जब पहिलो चाहिँ एयरपोर्ट पुगिन्, कति आदर, अमेरिकामा पुगेको मान्छेले कहीँ गर्छ हेलो हाई अँगालो मार्ने हुन्थ्यो, त्यहाँ चाहिँ उनले चाहिँ आफ्नो संस्कार चाहिँ भुलेकी छैनन्। नेपाली संस्कार अनुसार वा विशेष गरेर चाहिँ हिन्दू संस्कार अनुसार चाहिँ श्रीमानको खुट्टा ढोगेकी छिन्, आदर गरेकी छिन् होइन, ल भइगयो भइगयो पनि भनेछन् उनले।
अँ
फेरि एकदमै त्यहाँ एकदमै राम्रो पनि उनीहरूको सम्बन्ध, यति राम्रो सम्बन्ध त्यहाँ देखिएको छ।
उनलाई चाहिँ काहीँ न काहीँ ममता काफ्ले गरिब रहेछ भन्ने पनि तुस देखियो।
हो उनको
अमेरिकामा गइसकेपछि पनि फेरि ममता काफ्लेले उसलाई काम गरेको पनि चित्त बुझेको नबुझेको जस्तो देखियो साथीहरूको बयान अनुसार।
होइन, उनी चाहिँ अब यस्तो यो उनी चाहिँ यो पुरुषवादी र हिन्दू अतिवादी सोच र हिन्दूका कति सोचहरू उनमा भएको देखिन्छ।
अँ
जस्तो कि अतिवादीहरूले के सोच्छन् भने यो केटी मान्छेहरू भनेको चाहिँ हामीको खुट्टा मुनि बस्नुपर्छ, उनीहरूले काम गरेको उनीहरूलाई मन पर्दैन, केटीहरूले पैसा कमाएको उनीहरूले मन पर्दैन, उनीहरूले छलाङ मारेको, उनीहरूले प्रगति गरेको उनीहरूलाई मन पर्दैन, छोटा लुगा लगाएको मन पर्दैन, केटाहरूसँग गफ गरेको मन पर्दैन होइन, साथी हुन सक्छ नि त। अनि त्यस्तो चाहिँ सोच भएको व्यक्ति जसले गर्दा चाहिँ ममतालाई उसले चाहिँ अब त्यही गरिब तपाईँले भने जस्तै र त्यो साथीको भनाइलाई हामीले चाहिँ आधार मान्ने हो भने, विश्लेषण गर्ने हो भने उनीलाई छोड्नु कारण उनको परिवार गरिब भएको, सायद उसले जुन अपेक्षा गरेको थियो दाइजो हुनसक्छ, केही कुरा उसले अपेक्षा गरेको थियो होला, पैसा वा केही कुराहरू त्यो उसको परिवारले दिन नसकेको र उनलाई जहिले पनि उसले आरोप लाउँथ्यो कि चाहिँ उनी चाहिँ गरिब खानदानबाट, गरिब परिवारबाट भनेर यस्तो तुच्छ प्रकारको सोच भएको कारणले उसले चाहिँ अनि यो नानीलाई चाहिँ उठ्न नदिने, यो नानीलाई कहिले पनि चाहिँ अगाडि बढ्न चाहिँ नदिने र नगरोस्, मेरै तल रहोस्, मेरै अन्डरमा रहोस्, मेरै खुट्टा मली बसोस् अनि मेरै मैले भनेको जे जे भनेको छ त्यो मानोस् भन्ने सोच यो मान्छेको रहेछ र यो नरेशको।
पक्कै पनि। नरेश भट्टको।
अनि यो नानीले चाहिँ अब त्यहाँ अमेरिकामा देखिन् उनले होइन, यहाँ त महिला पुरुष सबै बराबर छन्, सबैले कमाउन सक्छन्। अब यिनी चाहिँ यी नानी शुक्रबार, शनिबार, आइतबार 3 दिन काम गर्ने रहेछन् नर्सिङ पेसामा। अब नर्सिङ पेसामा त्यहाँ भनेको धेरै राम्रो तलब हुने रहेछ होइन। उनको चाहिँ अब त्यो नरेशको भन्दा उनले प्रगति गर्न थालिन्, पैसा राम्रो कमाउन थालिन् होइन। अब त्यो घर उनीहरूले चाहिँ किस्तामा त्यो इएमआईमा चाहिँ तिर्नुपर्ने रहेछ होइन, अरू गाडी के के होला त्यो पनि उनले अब किन चाहिँ क्षमता उनी बढाउँदै थिइन् होइन। अनि यो हिसाबले चाहिँ अब एउटा महिला चाहिँ उनले लगे होइन, आफ्नो श्रीमती लग्नु त पर्यो, जहाँ श्रीमान छ त्यहाँ जानै पर्यो होइन। त्यहाँ हुँदाखेरि उनले चाहिँ जो अब श्रीमतीले मभन्दा बढी पैसा कमाउन थालिन्, मभन्दा राम्रो गर्न थालिन्, मभन्दा राम्रो नेटवर्क उनको भयो, उनी चाहिँ सबैसँग मिजासिलो स्वभावका, सबैसँग मिल्ने स्वभावको, अनि यसरी सामाजिक फेरि उनको के रहेछ भने सोसल मिडियालाई उनले अधिकतम प्रयोग गरेको देखिन्छ, जसले गरेर उनको चरित्र कस्तो थियो भन्ने कुरा पनि उनलाई त्यहाँ देखिन्छ। किनकि उनीले छोरीलाई के मनपर्छ, त्यो 1 वर्षको छोरीलाई चाहिँ यो भुजा मन परेको, ल्याउनु त मेरो निमा छोरीलाई चाहिँ भुजा मनपर्छ भनेर भिडियो आएको देखिन्छ होइन। छोरीलाई एकदमै माया गरेको पनि उनले देखिन्छ। कति बेलामा चाहिँ अब चाहिँ काम गर्दाखेरि छोरीलाई उनले समय दिन सकिनन् होइन, नरेशको उसमा राख्नु पर्यो भने कति बेला चाहिँ छोरी अरूलाई दिनु पर्यो।
जस्तो कि सर जुन साथीको अन्तर्वार्ताको कुरा गर्नुभयो, त्यो अन्तर्वार्तामा एक दुईवटा महत्त्वपूर्ण कुराहरू भएको देखियो। विशेष गरी नोटिसेबल कुराहरू मैले पनि पुरा नहेरी पनि त्यहाँ धेरैवटा कुराहरू उहाँले भन्नुभएको छ।
हो, मैले सम्पूर्ण हेरेको छैन तपाईँले। हजुर हजुर
त्यो मध्येमा नरेश भट्टले ममता काफ्लेलाई उहाँको घरमा लिएर जानुभएको, पछि आमा बुवालाई पनि लिएर जानुभएका कुराहरू आयो।
हजुर, ओहो,
ममता काफ्लेलाई त्यो साथीको घरमा लिएर जाँदा, पेन्सिल्भेनियातिर लिएर जाँदाखेरि त्यो साथीकोमा बस्दाखेरि नरेशले आँखा उठाएर उतिर हेर्न बित्तिकै ममता काफ्ले हडबडाउने, उसलाई के चाहियो भनेर उठेर खोज्न थाल्ने, तर्सिने गरेको कुराहरू पनि उहाँले भन्नुभयो।
हो, यो
त्यो हिसाबले त उनले कहीँ न कहीँ ममता काफ्लेलाई तर्साएर, धम्क्याएर अथवा अत्याएर राखेका रहेछन् कि भन्ने किसिमको सन्देश यति बेला गइरहेछ।
हो, सही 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 सही।
तपाईँको मनमा के छिर्यो सर त्यसले?
होइन, यो व्यक्ति यस्तै हो, तपाईँले भने जस्तै, ऊ त्यो साथीले भने जस्तै। अब उनले चाहिँ जसरी हुन्छ ममतालाई एक प्रकारले श्रीमती त ओछ्यानको श्रीमती भइहालिन्, उनले चाहिँ त्यो श्रीमतीको दर्जा जुन प्रकारले दिनुपर्ने थियो नि त्यो देखेको देखिन्न।
हजुर,
उनले ममताले भन्छ नि, हामी चाहिँ बेडमा मात्र हाम्रो सम्बन्ध राम्रो हुन्छ, बेडपछि जुन जीवन छ त्यो जीवन त हाम्रो खराब छ भनेर उनले चाहिँ समस्या छ भनेर उनले भनेकी छिन्, आफैले बोल होइन मन्दिरलाई भनेकी छिन्।
मन्दिरालाई।
अनि यो हिसाबले यो हेर्ने हो भने चाहिँ यो व्यक्तिले चाहिँ बेडमा चाहिँ जुन उपभोग गर्नुपर्ने थियो एउटा शारीरिक शोषण त्यो ममतालाई गरेको देखिन्छ होइन। उनले चाहिँ विभिन्न अब ममतालाई अप्ठ्यारो पर्दा पनि उनले त्यो सम्बन्ध त्यहाँ भएको र त्यसपछि चाहिँ हामी त्यो सुत्ने बेलामा मात्र बेडमा मात्र हाम्रो सम्बन्ध राम्रो छ भन्छ, अरू बेला चाहिँ यिनले तपाईँले भने जस्तै त्यो साथीले भने जस्तै उसले चाहिँ अरूको अगाडि श्रीमतीलाई चाहिँ नोकर्नी जस्तो चाहिँ नोकरले जसरी चाहिँ मालिक आउँदा तर्सिन्छ नि, अब कुनै नोकर चाहिँ एकदम मजाले बस्छन्, मालिक आयो भने त्यहाँ तल झरेर चाहिँ जुर्क उठेर नमस्कार गर्ने, मालिकको पछि पछि लाग्नुपर्ने, डराउनु पर्ने, यसो आँखा तर्दाखेरि उसले चाहिँ इसारा बुझ्नुपर्ने जो नोकरको हालत छ नि, यो घटनाले तपाईँले अहिले भनेकै होइन, मैले त अन्तर पुरै हेरिनँ, यसलाई हेर्ने उनले चाहिँ त्यो नोकरलाई भन्दा पनि तल्लो स्तरको ममतालाई गरेको देखिन्छ एकदमै।
त्यो व्यवहार भएको रहेछ। अनि सर त्यहाँनिर उहाँले के पनि भन्नुभएको थियो भने ममतालाई लिएर गइसकेपछि केही समय अगाडि गत मार्चतिर हुनुपर्छ, नरेश भट्टले आफ्नो आमा बुवालाई पनि लिएर गएको, विशेष गरी मलाई घरमा साह्रै समस्या भयो, म तिम्रो घरमा आउँछु भनेर त्यहाँ गएको र त्यहाँनिर उनले ममता काफ्लेसँग बस्न सक्दिनँ, म अर्को विवाह गर्छु भन्ने प्रसङ्ग झिकिसकेपछि आमा बुवाले चाहिँ नरेश भट्टलाई चाहिँ गल्ती तेरो हो, बुहारीको होइन, हामीलाई त ममतै ठिक छ भनेर गाली गरेका कुराहरू पनि आयो।
हजुर, लिएर गयो।
र त्यो साथीलाई चाहिँ खाने नै भइसकेपछि मैले अर्को बिहे गरे पनि मैले दुःख नै पाउने हो, खाने नै भइसकेपछि मैले कुकुरको मुत किन खाने, खाइसकेपछि म हात्तीको मुत खान्छु भन्ने हिसाबले त्यो किसिमको शब्दावली प्रयोग गरेको रहेछ।
हो हो,
विशेष गरी उसको इन्टेन्सन चाहिँ त्यो थोरै कमाउनेबाट म किन हेपिने, हेपिनी नै पर्ने भइसकेपछि मैले भन्दा धेरै कमाउने केटीसँग बिहे गर्छु, त्योसँग हेपिन्छु, बरु त्यसले हेप्न थाली भने म काम छोडेर बसिदिन्छु, बच्चा हेरेर बस्छु भन्ने किसिमको कुराहरू उनले गरेको देखियो।
अर्थ हो, पक्कै पक्कै।
यो हुँदै गर्दाखेरि आमा बाउले गल्ती तेरै हो, बुहारीको होइन भन्नु, अनि उनले अब मैले जसो गरी पनि हेपिने नै हो, मैले बिहेपछि नि हेपिनै पर्छ, म 1-1.5 वर्षमा 2 वर्ष लाग्छ भने म एक वर्षमा 1 वर्ष लाग्छ भने 6 महिनाभित्रमा डिभोर्स गर्छु, अब ममतासँग जस्तो थोरै कमाउनेसँग होइन म धेरै कमाउनेसँग हेपेर बस्छु बरु भनेर भन्नुको हिसाबले उनी कसैसँग सम्बन्धमा थिए अथवा कसैसँग विवाह भइसकेको थियो कि के हो भन्ने किसिमको कुराहरू पनि उठ्यो। विशेष गरी बाबाआमाले बुहारीको होइन तेरो गल्ती हो भन्नुले त्यो कुराले भन्ने किसिमको संशयता पनि एउटा शङ्का पनि पैदा गरेको छ।
हो।
यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ सर?
तपाईँले ठिक भन्नुभयो, किनभने त्यो उनको साथी जो मिल्ने साथी थियो नि, त्यो श्रेष्ठ बहिनी, उनले पनि उनको एक्स गर्लफ्रेन्ड भएको उनले उच्चारण गरेकी थिइन् होइन।
हजुर हजुर अँ
ममताको बिहे हुनुभन्दा अगाडि म उहाँलाई चिन्छु, तर उनले नाम भनेनन् होइन।
अँ
अब समय आउला, तर उनको अब को गर्लफ्रेन्ड थियो, सायद उनी त्योसँग सम्बन्ध पनि फेरि स्थापित थियो वा नयाँ उनले चाहिँ कोही न कोही गरेको थिइन्। किनकि अब किन म हात्तीको मुत खान्छु भन्नुको अर्थ यो मान्छे चाहिँ कतिसम्म चाहिँ गिरेको रहेछ, कतिसम्म चाहिँ तल्लो स्तरको रहेछ होइन।
गरेको हुनसक्छ।
एउटा श्रीमतीलाई ठिक छ, श्रीमान श्रीमतीको झगडा हुन्छ, डिभोर्स हुन्छ, अब नरेशको मात्र होइन, यहाँ नेपालमा हजारौँ हजारौँको चाहिँ डिभोर्स चाहिँ डेली हुन्छ भनेर चाहिँ अदालतमा यहाँ केस आउँछन्। वकिलहरू पनि अहिले त्यही त्यो केस मिलाउनलाई, त्यो डिभोर्स गर्नलाई पनि धेरै वकिलहरूलाई त्यो व्यावसायिक प्रकारले उहाँहरूलाई राम्रै भएको छ होइन। त्यो नेगेटिभ कुरा लिनुहुन्न। तर के थियो भन्दाखेरि उनले चाहिँ जुन प्रकारको चाहिँ ममतालाई जुन प्रकारले पनि जसरी भए पनि उनलाई मारेर हुन्छ कि सिध्याएर हुन्छ कि उनलाई टर्चर दिएर हुन्छ कि सतावट दिएर हुन्छ कि मानसिक रूपमा, शारीरिक रूपमा, भावनात्मक रूपमा हरेक प्रकारले उसलाई टर्चर दिएको छ। र उनको कामलाई उनले कहिले पनि सपोर्ट गरेको देखिन्न, जुन ममताको कामलाई।
ममताको कामलाई।
ममता जब उनी चाहिँ के अरे अफिस जान्छन्, नर्सिङ त्यो हस्पिटलमा जान्छन्, त्यो बेलामा चाहिँ नरेश चाहिँ म कहिले बाल्टिमोर जानु छ, कहिले साथीकोमा जानु छ, कहिले आमा बाउलाई लिएर जानुपर्ने छ, तिमी चाहिँ निमालाई हेर, छोरीलाई हेर भनेर चाहिँ उसले चाहिँ छोरीलाई त्यहीँ छोड्ने, अनि ऊ चाहिँ कहिले चाहिँ आमा बाउ लिएर चाहिँ उता जाने होइन। अब कहिलेकाहीँ चाहिँ बाउ आमाले पनि हेरेको देखिन्छ। अब एउटा घटना त्यहाँ चाहिँ आइरहेको के छ भन्दाखेरि उनी जब चाहिँ छोरी छोडेर बाउलाई जिम्मा लाएर उनी गइन् काममा, अनि फेरि उसले चाहिँ के छ भने आफ्नो त्यो छिमेकी, नजिकको छिमेकीलाई गएर तपाईँले निमा हेर्नु, म एकछिन चाहिँ के अरे 1-2 घन्टा कन्सर्ट हेरेर आउँछु चाहिँ एउटा भनेर उनी गएको देखिन्छन्।
हजुर।
अब 1-2 घन्टा भइसक्यो ऊ आउँदैन होइन। नआएपछि फोन गर्दाखेरि के हो भन्दाखेरि चाहिँ अब चाहिँ उसले चाहिँ छोडेर जान्छ भने मैले त छोड्न के हुन्छ, पुलिस बोलाएर चाहिँ पुलिसलाई दिनु भनेर चाहिँ नरेशले भनेको देखिन्छ।
अँ
अब यहाँबाट के भयो भन्दाखेरि यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि उनले त यो ममताले त आफ्नो श्रीमानलाई छोडेर गएको हो नि त, उनी काममा गएकी छिन्, उनी घुम्न गएकी छैनन् होइन।
अँ
यस अर्थमा चाहिँ यो के हो भन्दाखेरि चाहिँ उनी चाहिँ उसलाई त्यो मन परेन, उनले प्रगति गर्ने चाहिँ प्रगति गरेको हेर्न नचाहने, प्रगतिप्रति उनी डाही हुने स्वभावको, र उनलाई जसरी पनि चाहिँ ममता चाहिँ उसको जीवनमा पहिला चाहिँ ममता आओस् मेरो जीवनमा आओस् भनेर उसले चाहिँ खोजी खोजिकन चाहिँ ममतालाई बिहे गर्ने, अनि अब चाहिँ छोरी पाएपछि अनि यो ममता जसरी पनि जाओस् भन्ने हुन्छ। एउटा प्रक्रिया थियो जाने पनि होइन, जान पाइन्छ, त्यो चाहिँ अधिकार छ त्यहाँको संविधानले दिएको अधिकार। अनि तर एउटा चाहिँ समाजलाई पच्ने खालको होइन कानुनको चाहिँ बाटो पहिलाउनु पर्ने, वकिलहरू खोज्नु पनि ममताले चाहिँ अब कति पत्रकारहरूलाई, एकजना पत्रकार हुनुहुन्छ उहाँलाई चाहिँ दाइ मलाई चाहिँ यो चाहिँ छुटाउने वकिल होइन, चाहिँ जो डिभोर्स गर्ने वकिल चाहिँ मेरो नम्बर छ कुनै नेपाली वकिलको भनेर उनले एउटा पत्रकारसँग मागेको पनि स्क्रिनसट चाहिँ मैले हेरेको थिएँ होइन। अनि त्यो चाहिँ के भयो भन्दाखेरि त्यसपछि त्यो उसँग कनेक्सन भएको देखिन्न। त्यसै कारण ममताले पनि अब हाम्रो सम्बन्ध लामो यो टिक्न सक्दैन, न म चाहिँ यो लामो समयसम्म बसेँ भने म तलमाथि हुन्छु, मलाई खतरा छ, मलाई मार्न सक्छ यसको रिस उनले देखिसकेकी छिन्, उसको आवेग देखिसकेकी छिन्। सबभन्दा बढी त ममताले उसलाई चिनेकी थिइन् नि त, ऊ भित्र कस्तो छ, यो मान्छे कति फटा छ, यो मान्छे कति चुइया छ, यो मान्छे कस्तो स्वभावको छ भनेर ममताले सबैभन्दा नजिकबाट चिनेकी थिइन्।
हो
त्यसपछि उनको बाबाआमाले चिनेका थिए, किन बाबाआमाले हुर्काएका थिए। त्यो तपाईँले अहिले भन्नुभयो बाबाआमा पनि तेरै गल्ती हो, हामीलाई ममता नै बढी चाहिन्छ भनेको आधारलाई पनि हामीले मान्ने हो भने त्यस कारण चाहिँ यो मान्छेलाई ममताले राम्रोसँग चिनेकी थिइन्। ममताले पनि अब वकिल खोज्दैछिन् होइन, उसले चाहिँ म ममताले छोड्छु भनेर दुनियाँलाई भन्दै हिँडिरहेछ। म चाहिँ ममताले पनि अब त्यो बाटो खोज्दै थिइन् र कम्युनिटीका मान्छेहरूले पनि अब यस्तो अप्रिय घटना हुँदैन होला नि भन्ने कसैले त्यो कल्पना गरेन नि। जसरी चाहिँ यो नेपालमा चाहिँ यो 2 दिनको पानीले यत्रो विनाश ल्यायो, धेरै मरे, कसैले कल्पना गर्दै पानी हो आउँछ जान्छ, अस्ति पनि आयो, अहिले पनि यो महिना पनि आयो, यसो सरेर बग्छ जान्छ, केही पनि हुन्न भनेको थियो। राजमार्गहरू खत्तम छन्, मान्छेहरू खत्तम छन्, खोलाहरू बढेर बढेर, त्यस्तै नै उनको जीवनमा चाहिँ यो मुसलधारे पानी जस्तो परेको यस्तो बाढी आएको र उनको जीवन तहस नहस बनायो, उनलाई मार्यो, उनलाई खत्तम बनायो। बिचरा खाउँ खाउँ लाग्दै 28 वर्षको उमेर भनेको त भर्खरै केही गरौँ होइन, केही गर्न सकिन्छ अब छोरीको लागि होइन, आफ्नो परिवारको लागि, इभेन उनले कमाएको पनि नरेशको लागि पनि थियो नि त होइन।
हो
उनले यदि घर जोडिन्, गाडी जोडिन् भने उनी एक्लै बस्दैन नि त। नरेश यदि मिल्ने बिन्दुमा छन् भने उनीहरूले दुइटैको दुवैजनालाई उपभोग गर्न पाउँछन् होइन। हामीले नै कमायो भने, टन्न कमायो भने हाम्रो के श्रीमतीलाई हामी चाहिँ गर्दैनौँ, सबभन्दा बेस्ट कुरा दिन्छौँ होइन।
हो
श्रीमतीलाई चाहिँ हामी माया गर्छौँ वा श्रीमतीले पनि माया गर्छन् होइन, बुढाले त भोगिराख्दैनन् होइन। त्यस कारण चाहिँ उनले चाहिँ अब के भयो भन्दाखेरि अब ममताले चाहिँ यस्तो राम्रो काम पाउन थालिन् कि उनी धनी हुन सम्भावना उनले देखे होइन। अब उनले चाहिँ मलाई छोडेर जाने भइन्, फेरि उसले के भन्छ भने म छोड्छु न, मलाई केटी खोजिदियो भनिरहेछ। फेरि ममताले फेरि छोड्न चाहिरहेको चाहिँ छैन है फेरि होइन। ममतासँगै किन छोरी छ, छोरी हुर्काउनु पर्यो, छोरी पाल्नु पर्यो होइन, घर छ, घर त फेरि त्यहाँको अनुसार त आधा आधा होला वा जे सम्पत्ति छ। उसले के भन्छ भने मैले चाहिँ दुःख गरेर आर्मीमा 5 वर्षको आर्मीमा चाहिँ मैले चाहिँ यो जोडेको सम्पत्ति हो भनेर उसले फुई पनि लगाएका छन् होइन। अब त्यो पनि उसलाई फेरि उसको त्यहाँ चाहिँ एकजना चाहिँ उसकै आफ्नो छिमेकीले के भन्छ भने यो मान्छे चाहिँ मनी माइन्डेड मान्छे हो भनेर उनकै छिमेकीले उनकै मुखमा भनेको चाहिँ कुरो चाहिँ आइरहेको छ होइन। उनी चाहिँ पैसा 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 गर्ने, पैसा मात्र उनको चाहनाले जो पैसा पैसा भन्ने मान्छेको चाहिँ फेरि पैसाले चाहिँ आफ्नो श्रीमती चिने, श्रीमती मारेको उसलाई थाहा भएन होइन। अहिले त पश्चाताप गरिरहेको छ नि त भित्र, बाहिर भन्न नसके पनि त ओहो मैले त भयानक गल्ती गरेको छु, मैले गर्नु नहुने काम त उसले अहिले पश्चाताप गरिरहेको देखिन्छ हो।
हो
इभन ऊ अब बस्नु त पर्यो कानुनबाट, कानुनका सहारा लिएको छ, तर पनि उसलाई चाहिँ ठुलो पछतावा छ, ओहो मैले नमार्नु पर्ने, मैले यो घटना नघटाउनु पर्ने, मैले चाहिँ यो घटना घटाइछु, जसले गर्दा चाहिँ ऊ चाहिँ अहिले चाहिँ केही घटना नघट्दा ऊ अहिले बाहिरै हुन्थ्यो नि त होइन।
पक्कै पनि हो।
त्यस कारण कम्युनिटीले पनि अहिले चाहिँ त्यहाँको नेपाली कम्युनिटी जो जो छ अलिक एक्टिभ रूपमा चाहिँ एक्टिभिस्टहरू छन्, जो चाहिँ अलिक सचेत महिलाहरू छन्, पुरुषहरू छन्, जो छन् उहाँहरूले चाहिँ अहिले चाहिँ कुनै पनि नेपालीलाई, अमेरिकामा भएका नेपालीलाई केही समस्या पऱ्यो भने उनीहरूले चाहिँ अब चाहिँ चाँडै नै उपचार गर्ने प्रक्रिया, बाटो पहिलाउने प्रक्रिया, विकल्प दिने प्रक्रिया चाहिँ अहिले त्यहाँको कम्युनिटीमा त एउटा जागरुक पनि आएको छ। ममता त गइन् बिचरा होइन, हामी सबैलाई दुःख छ, आँसु झरेको छ। अहिलेसम्म चाहिँ अब जबसम्म उनले न्याय पाउँदैन हामी त बोलि नै रहन्छौँ ममताको निम्ति। साथै नेपालमा त्यस्ता अन्यायमा परेका दिदीबहिनीहरू धेरै छन्। अब नेपालमा पनि ममता जस्तै पीडामा भएका धेरै दिदीबहिनीहरू पनि छन्, भन्न सकेका छैनन्, आउन सकेका छैनन्। यदि तपाईँ त्यस्ता पीडाहरू छन् भने अब नेपाली कम्युनिटीले पनि, नेपालमा रहेका महिला कर्मीहरूले पनि होइन, अब यो चाहिँ एउटा चाहिँ पब्लिक रूपमा चाहिँ हप्तामा हुन्छ कि वा 15-15 दिनमा हुन्छ कि वा डेली हुन्छ कि एउटा चाहिँ सोसल मिडिया प्रयोग गरेर उहाँहरूको चाहिँ समस्याहरू समाधान गर्ने विकल्पहरू खोज्नुपर्ने हुन्छ। त्यस कारण ममतालाई म अन्त्यमा यही भन्न चाहन्छु। अब फेरि अब यो अक्टोबर 10 चाहिँ अर्को चाहिँ मोसन छ, अर्को चाहिँ सुनवाई छ, त्यो सुनवाई हुँदैछ। त्यो सुनवाईमा चाहिँ अब यो पछिल्लो सुनवाईमा त कति बेला त न्यायाधीशले उनलाई हकाएर कति तिमीहरू चाहिँ यो मोसन मात्र गर्छौ, खालि सुनवाईमा दर्ता गर्छौ भनेर पनि भनेको छ। अब यो फ्र्याङ्क्स होइन, यो मोसन जुन भएको छ, सुनवाई गरेको छ, यो चाहिँ अब उनले चाहिँ खारेज गर्नुपर्छ। यो यसको प्रमाण जुन प्रकारले चाहिँ वारेन्टहरू जारी भएको छ यो चाहिँ गलत भएको छ र यो चाहिँ पुरै खारेज हुनुपर्छ भन्ने उनीहरूको धारणा छ। जसरी पनि उनीहरू यो छुटाउन चाहन्छन् भने यताको वकिलहरूसँग प्रशस्त प्रमाण छ, त्यो प्रमाण यथेष्ट छ। त्यो प्रमाणले के प्रुभ गर्छ भने त्यो प्रमाणले चाहिँ के म यदि न्यायाधीश भएको भए म यही प्रमाण हेरेर अहिले चाहिँ उनलाई चाहिँ जुन त्यहाँ सबैभन्दा कठोर सजाय छ त्यो दिने थिएँ होइन। अनि अब नेपालीहरू पनि त्यही भनेको छ, उसलाई चाहिँ जे छ त्यहाँको सजाय त्यही देऊ भनिरहेको छ। म यति नै भन्न चाहन्छु।
हस् सर, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो। समय, संवाद र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।